हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स।
यदि साँच्चै भाइ बहिनीहरू सोच्नु पर्यो, भाषाको भूमिका गर्न गएर तपाईँहरूले वास्तविक भगवान बुद्धलाई चिन्नु पर्यो, भगवान बुद्धलाई चिन्नु पर्यो, भगवान बुद्धको महत्त्वपूर्ण तपाईँहरूले ग्रहण गर्नु पर्यो। नेपालको विश्वलाई त्यो महत्त्व तपाईँ
नेपालको सन्दर्भमा नेपाली जनताले एउटा ठुलो गर्वको रूपमा, एउटा ठुलो प्रतिष्ठाको रूपमा।
ज्ञान बुद्ध इल कान्तरीको ह्याप्पी साइन्स, बुद्ध धरती बुद्ध आकाश Buddha happy science, Buddha happy science, Buddha happy science, Buddha धरती बुद्ध आकाश बुद्ध ह्याप्पी साइन्स, बुद्ध शक्ति बुद्ध इल कान्तरीको ह्याप्पी साइन्स। भनौ ह्याप्पी साइन्स, मेरो ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, मेरो ह्याप्पी साइन्स, तिम्रो ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स, हामी सबको ह्याप्पी साइन्स।
यसलाई बाहिर नखोज। शान्ति आफै भित्रबाट आउँछ, यसलाई बाहिर नखोज। बुद्धको महान वाणी। यस पश्चात म मन्तव्यको क्रमलाई जोड्न गएँ। प्रमुख वक्ता भिक्षु आनन्दज्यूलाई आफ्ना गहन मन्तव्य राखिदिन हुन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषिकाज्यूलाई।
नमो बुद्धाय। उहाँ अरहत सम्यक सम्बुद्ध भाग्यवान बुद्धलाई हृदयदेखि आजको यस पावन दिनमा नमस्कार गर्दै यहाँ उपस्थित सबैलाई यो वैशाख पूर्णिमा, बुद्ध पूर्णिमा, स्वाया पुनेको पावन अवसरमा सबै उपस्थित महानुभावहरूलाई मेरो हृदयदेखि वैशाख पूर्णिमाको शुभकामना र शुभ आशंसा व्यक्त गर्न चाहन्छु। आज मानव इतिहासमा एउटा आश्चर्य, अनौठो र अविस्मरणीय घटना घटेको दिन। नेपालको सन्दर्भमा अझै भनौँ भने यो नेपाली जनतालाई एउटा ऐतिहासिक, धार्मिक, सांस्कृतिक महत्त्वले भरिपूर्ण अत्यन्तै महत्त्वपूर्ण ऐतिहासिक दिन हो। त्यसकारण आजको दिनमा विश्वको कुना कुनामा शान्तिप्रेमी, अहिंसा प्रेमी, जीवनलाई सुखमय र शान्तिपूर्ण बनाउन रुझाउने जति पनि मानव समुदाय छन्, विश्व समुदाय छन्, सबैले हाम्रा यो नेपाली माटोमा जन्मलाभ गर्नुभएको तथागत भगवान बुद्धलाई त्यत्तिकै श्रद्धा र भाव विभोरले, भक्तिले अनुस्मरण गर्छन्, गर्दै आइरहेको छन्। र विशेष गरिकन नेपालको सन्दर्भमा नेपाली जनताले एउटा ठुलो गर्वको रूपमा, एउटा ठुलो प्रतिष्ठाको रूपमा, राष्ट्रिय गौरवको रूपमा, अझ भनौँ भने यो राष्ट्रिय गौरवको रूपमा, राष्ट्रिय पर्वको रूपमा, राष्ट्रिय सांस्कृतिक पर्वको रूपमा, धार्मिक महोत्सवको रूपमा हामीले मनाउन अत्यन्त जरुरी छ। किन भन्दाखेरि आज नेपाली र नेपाललाई विश्व सामु चिनाउने उहाँ नेपालका गौरव राष्ट्रिय विभूति तथागत भगवान बुद्ध नै हुन्। नेपालीलाई शिर ठाडो पारेर, नाक उच्चो पारेर, इज्जत र प्रतिष्ठाका साथ हामी आज विश्व सामु यदि अगाडि बढ्न सक्छौँ, विश्व सामु हामीलाई चिनाउन चाहन्छौँ भने हाम्रो परिचय भनेको, हाम्रो आइडेन्टिटी भनेकै भगवान बुद्ध हुन्। त्यसकारण व्यवहारमा हाम्रा राजनीतिक नेताहरूले साँच्चैकै बुद्धको शिक्षा सिद्धान्तलाई, ज्ञानलाई अवलम्बन गरेको छन् वा छैनन् त्यो आफ्नो ठाउँमा होला, तर विश्वको कुनै पनि सभाहरूमा, ठुल्ठुलो कन्फरेन्सहरूमा, सेमिनार्सहरूमा, राष्ट्रसङ्घ जस्तो सभामा पनि हाम्रा राष्ट्र प्रमुखहरूले बुद्धको नाम लिन नलिन बिर्सेका छैनन्। त्यो हाम्रो गौरवको कुरा हो। आज युएन अथवा संयुक्त राष्ट्र सङ्घले नेपाली माटोमा जन्मेको हाम्रा महान सत्पुरुष र नेपाल आमाका अतिजात पुत्र भगवान बुद्धको यो त्रिदिवसीय जन्म, सम्बोधि ज्ञान लाभ र महापरिनिर्वाण दिवसको त्रिसंयोग युक्त दिनलाई आज विश्वभरि एउटा युएनको दिवसको रूपमा संयुक्त राष्ट्र सङ्घले विश्वभरि बुद्ध जयन्तीलाई, बुद्ध पूर्णिमालाई एउटा सार्वजनिक बिदाको रूपमा, सार्वजनिक पर्वको रूपमा मनाउन घोषणा गरेको छ। योभन्दा नेपाल र नेपालीलाई इज्जत र प्रतिष्ठाको कुरा के होला? संयुक्त राष्ट्र सङ्घले बुद्ध पूर्णिमाको दिनलाई राष्ट्रिय एउटा विश्व सार्वजनिक पर्वको रूपमा मनाउनको लागि निर्देशन दिनुभएको छ, निर्देशित छन्। त्यो हाम्रो लागि र विश्वको लागि एकदमै इज्जत र प्रतिष्ठा, गौरव गर्न लायकको दिन हो। नेपालीले यो प्रपोज नगरे पनि श्रीलङ्काको विद्वान जीपी मल्लशेखर, गुणपाल मल्लशेखर लगायतका विद्वानहरूले यो प्रपोजल राखेको थियो र सो अनुसार संयुक्त राष्ट्रसङ्घले आज बुद्ध नेपाली मात्र होइन, नेपालको भौगोलिक सीमाभित्र मात्र सीमित व्यक्तित्व नभएर पाँचैवटा महादेशको सार्वजनिक महान व्यक्तित्व भइसकेको हुनाले नेपालको भूभाग छिचोलेर उहाँका शान्तिका सन्देश, उहाँका दर्शन, जीवनोपयोगी शिक्षाहरू आज पाँचैवटा महादेशमा एउटा अनिवार्य जीवन दर्शन भइसकेको कारणले र विश्वका ठुल्ठुला टप युनिभर्सिटीहरूमा बुद्धका शिक्षाहरू, सिद्धान्तहरू, ज्ञानहरू, दर्शनहरू आज दैनिक एउटा नियमित अध्ययन अध्यापनको, रिसर्चको, अनुसन्धानको, शोधको एउटा विषयवस्तु भइसकेको छ। सोर्बोन जस्तो, येल जस्तो, हार्वर्ड जस्तो, अक्सफोर्ड जस्तो टप युनिभर्सिटीहरूमा बुद्धका ज्ञान, शिक्षा, दर्शन आज नियमित एउटा पाठ्यक्रमको रूपमा समावेश भइसकेको छ। योभन्दा हाम्रो गौरव के होला? आज एउटा साधारण सामान्य कवि लेख्ने कविदेखि लिएर कवयित्रीदेखि लिएर महान साहित्य सिर्जना गर्ने साहित्यकार, दार्शनिकहरू, इतिहासकारहरूले यदि शान्ति सम्बन्धी केही कविता लेख्नु पर्यो, एउटा रचना लेख्नु पर्यो, लेख लेख्नु पर्यो, एउटा किताब लेख्नु पर्यो भने बुद्धको नाम सिधै जोडिन्छ। कसैले पनि यो बुद्ध बिना शान्तिको कुनै पनि सन्देश वा कुनै लेख वा रचना वा ग्रन्थ लेख्न सक्दैन। त्यसकारण विश्वका महान दार्शनिकहरू एल्बर्ट आइन्स्टाइन जस्तो वैज्ञानिकहरूले के भनेका छन् भने विश्वमा यदि भविष्यमा विज्ञानसँग सम्मत, विज्ञानसँग हात मिलाएर जाने, विज्ञानसँग मिलेर कम्पेरिटिभली जाने कुनै धर्म रहन्छ भने त्यो बुद्ध धर्म, बुद्धको वैज्ञानिक धर्म भनेर महान वैज्ञानिक एल्बर्ट आइन्स्टाइनले घोषणा गरेको छ, उल्लेख गरेको छ। त्यस्तै बर्ट्रेन्ड रसेल जस्तो दार्शनिकहरू, लेखकहरूले बुद्धको प्रशंसा गरेको छन्। बुद्ध यस्तो इन्टेलेक्चुअल व्यक्तित्व, एउटा बौद्धिक व्यक्तित्व हो कि उहाँको बुद्धिको महिमा, बौद्धिकताको महिमा आज कसैले पनि तुलना गर्न सक्दैन। संसारका जति बौद्धिक, महान बौद्धिक व्यक्ति भने पनि बुद्धको बौद्धिकता, बुद्धको ज्ञानसँग दाँच्न सक्दैन। त्यसैले होला महाकवि, संसारको एउटा प्रसिद्ध कवि, तपाईँहरूले नाम सुन्नुभएको होला, सर एडविन आर्नोल्ड, जसले लाइट अफ एसिया भन्ने एउटा महाकाव्य ग्रन्थ लेख्नुभएको छ। लाइट अफ एसिया, एसियाको ज्योति नामक, एसियाको ज्योति नामक हाम्रा विद्यालयका भाइ बहिनीहरू पनि छन्, तपाईँहरूले पनि यो थाहा पाउनुहोला। एसियाको ज्योति विषयमा, टाइटलमा सर एडविन आर्नोल्ड महाकविले एउटा बुद्धको विषयमा छुट्टै एउटा काव्य ग्रन्थ, एउटा सुन्दर कृति लेख्नु भएको छ, जुन कृतिमा बुद्ध सम्बन्धी यस्तो मार्मिक, यस्तो सुन्दर व्याख्या र वर्णन गरेको पाइन्छ। म एउटा मात्रै कोट गर्न चाहन्छु। बुद्ध भन्ने व्यक्तित्व कस्ता व्यक्ति को हुन्? उहाँले आफ्नो अङ्ग्रेजी भर्सेसमा, शब्दावलीमा, पदहरूमा यसरी व्याख्या गर्नुभएको छ, Blossomed in a myriad of human tree. Buddha कस्ता व्यक्ति हुन्, कस्तो व्यक्तित्व हुन् त भन्दाखेरि ह्युमन ट्री, मानव वंश वृक्षमा यदि संसारका मानव समुदायलाई, विश्वभरिको मानव समुदायलाई एउटा विशाल वृक्षको रूपमा लिने हो भने त्यो विशाल मानव वंश वृक्षमा बुद्ध यस्तो व्यक्तित्व सुपुष्पित पुष्प, सुगन्धित पुष्पको रूपमा सर एडविन आर्नोल्ड जस्तो महाकविले वर्णन गरेको छ। योभन्दा सुखकर, योभन्दा हामीलाई आत्म सन्तुष्टि मिल्ने, योभन्दा हामीलाई चाहिँ गौरव र प्रशंसा अनुभूति हुने अरू के होला? धेरैजसो विदेशीहरूले बुद्धलाई आफ्नो दर्शनको रूपमा, आफ्नो एउटा विचारको एउटा प्रेरणाको रूपमा, स्रोतको रूपमा लिने गर्दछन्। आज विश्वभरि बुद्धको दर्शन, बुद्धको धर्म एउटा ग्रोइङ इन्ट्रेस्टको रूपमा बढ्दैछन्। पाँचैवटा महादेश मैले भने नि, आज नेपाल मात्र होइन, युरोप अमेरिका मात्र होइन, अफ्रिका देशमा समेत, अफ्रिका जस्तो हामीले एक प्रकारले अफ्रिकालाई कस्तो भनिन्छ भने अन्धकारको देश पनि भनिन्छ के उपनाम, अलि सभ्यता शिष्टाचार ढिलै भएको ठाउँ भन्ने अवस्था, अथवा मानिसको जीवन जनजीवन अलिकति अरू महादेशको भन्दा त्यहाँ चाहिँ अलिकति कष्टकर छन्। त्यस्तो महादेशमा पनि, अफ्रिका जस्तो महादेशमा पनि आज बुद्ध धर्म एउटा ग्रोइङ इन्ट्रेस्ट यो प्रचार हुँदै विकासक्रममा छन्। जहाँ कि म आफै पनि 2001 सालमा यो केन्या भन्ने अफ्रिकाको एउटा देशमा म पनि बुद्ध धर्म प्रचारको सिलसिलामा त्यहाँ बसेर आएको हो। जहाँ कि अफ्रिकी मुलुकका नागरिकहरू मात्र होइन र विदेशीहरू समेत आज बुद्धका ज्ञान र दर्शन विहार बनाएर, बौद्ध विहार बनाएर प्रचारमा लागि परेका छन्। यति मात्र होइन, तपाईँहरूलाई थाहा छ विपश्यना भन्ने ध्यान यहाँ धेरै जसो जानुभएको पनि होला है। विपश्यना ध्यान अफ्रिका महादेशमा, अफ्रिकाको देशहरूमा आज एउटा अत्यन्त पपुलर मेडिटेसनको रूपमा त्यहाँ म हुँदाखेरि विपश्यनाचार्य, विश्व विपश्यनाचार्य गोयङ्काको यो विपश्यना ध्यान 10 दिने शिविर एउटा बोर्डिङ स्कुलमा राखेको थियो। म आफै पनि त्यहाँ सहभागी भएँ। साँच्चै भन्यो भने विपश्यना ध्यान मेरो जीवनमा पहिलोचोटि बसेको भनेको अफ्रिका देशमा, केन्याको अफ्रिका देशमा। भन्नाले आज हामीले बुद्धलाई एउटा जातीय रूपमा, एउटा भाषागत सीमामा, एउटा सांस्कृतिक सीमामा, एउटा नेसनालिटीको सीमा राख्नु भएन। आज उहाँको व्यक्तित्व, विचार, दर्शन पाँचैवटा महादेशमा छिचोलेर विश्वको एउटा सार्वजनिक महान सम्पत्ति, पूजनीय सम्पत्ति बन्न पुगेको छ। यो हाम्रो नेपालीको लागि कति गौरवको कुरा हो है। अब अलिकति बुद्ध भन्ने व्यक्तित्व को हुन् हामी आजको दिनमा बुझ्नुपर्छ। बुद्ध भन्ने शब्द यो व्यक्तिगत नाम वा संज्ञा नाम होइन। बुद्ध भन्ने शब्द यो आमा बाबुले दिएको, परिवारले दिएको पारम्परिक नाम पनि होइन। कुल परम्पराले दिएको, गोत्र वंशले, वर्णले दिएको नाम होइन। बुद्ध भन्ने नाम एउटा विशेषण नाम हो, एडजेक्टिभ नाउन। एडजेक्टिभ नाउन भनेको कस्तो भने गुण विशेषले पाएको नामलाई एडजेक्टिभ नाउन भन्छ। साक्षात्कारले पाएकोलाई एडजेक्टिभ नाउन भनिन्छ, गुण नाम, गुणवाचक नाम। जस्तो ज्ञानी व्यक्ति भनिन्छ, महान व्यक्ति भनिन्छ। हाम्रो आमा बाउले दिने एउटै अर्कै नाम हुन्छ, परम्पराले दिने एउटै नाम अर्कै नाम हुन्छ। तर त्यो व्यक्ति फेरि समाजमा उसले राम्रो काम गर्यो, असल काम गर्यो भने अर्कै एउटा गुणवाचक नाम जोडिन्छ, होइन? त्यस्तै बुद्धको पारम्परिक नाम, कुलगोत्र अथवा आमा बाउले दिएको नाम भनेको सिद्धार्थ गौतम हो। गौतम उहाँको गोत्र नाम हो, सिद्धार्थ उहाँलाई दिएको नाम हो। तर जब उहाँले 6 वर्ष सत्यको खोजमा लाग्नुभयो, घोर तपस्या, दुष्कर चर्या गर्नुभयो, यति गर्नुभयो कि उहाँ यति दुष्कर चर्याको सिलसिलामा यो सत्यको अनुसन्धानमा, दुःख निवारण सत्यको अनुसन्धानमा यति आफूलाई चाहिँ समर्पित गर्नुभयो कि हाड छाला मात्रै बाँकी हुने गरी उहाँले दुष्कर चर्या गर्नुभयो।
यसको एउटा फोटो तपाईँको पाकिस्तानको म्युजियममा पनि छ। कहीँ कहीँ तपाईँले एउटा फोटो देख्नु भएको होला। मानव जीवनको दुःखलाई अन्त्य गर्नको लागि आफैले आफूलाई दुःख दिएर तडपाएर दुष्करचर्या गर्नुभएको आफ्नो लागि होइन, हामी जस्ता दुखित पीडित मानिसहरूको यो दुःखबाट मुक्तिको लागि, दुःखमा रूपी समस्याको समाधानको लागि उहाँले यो बुद्धत्व ज्ञान प्राप्त गर्नुको लागि दुष्करचर्या गर्नुभयो। त्यो सिलसिलामा अनि उहाँले के अवबोध गर्नुभयो त, के आत्मानुभूति गर्नुभयो अथवा के आत्मबोध गर्नुभयो भने संसारको दुःखको मुख्य कारण बाहिर होइन, स्वयं आफै हो। दुःखको मूल कारण म आफै रहेछु नि त भन्ने कुरा उहाँले थाहा पाएर त्यसको जड, त्यसको मूल कारण, तत्त्व, कारणलाई पत्ता लगाउँदै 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 उहाँले खोज अनुसन्धान रिसर्च गर्दै, यो रिसर्च फेरि यो थियोरी विश्वविद्यालयको शोध लेख्ने थियोरीमा रिसर्च होइन कि मेन्टल रिसर्च, एउटा मानसिक रूपमा, आध्यात्मिक रूपमा, चैतसिक रूपमा उहाँले रिसर्च गर्दै गर्दै जाँदाखेरि मुख्य उहाँले के पत्ता लगाउनु भयो भने हाम्रो मन, हाम्रो विचार नै दुःखको मूल कारण रहेछ भन्ने कुरा उहाँले थाहा पाउनु। त्यसकारण बुद्धलाई एउटा पाली भाषामा नाम दिएको छ, उपनाम। त्यो के हो त भन्दाखेरि मूल दशावी। त्यो भनेको नि one who sees the root, जसले जडलाई देख्नुहुन्छ, जडलाई प्रत्यानुभूत गर्नुभयो अथवा कारणलाई देख्ने व्यक्ति भनेको मूल दशावी पाली वचन हो। यसको दुःखको मूल कारणलाई खोजेर पत्ता लगाएर साक्षात्कार गरेको व्यक्ति। त्यसो भए दुःखको मूल कारण यदि मनसँग जोडिएको छ भने मनको स्वभाव अब बुझ्नु पर्यो। त्यो के त भन्दाखेरि संसारमा दुःख र समस्या आइपर्ने मुख्य तिनवटा कारण रहेछ। त्यो भनेको लोभ, द्वेष र मोह। लोभ अथवा अभिलाषा अथवा सीमान्तिक इच्छा र आकांक्षाले मानिसलाई अभियानहरू उनीहरूले गरिरहेका छन्। तपाईँलाई थाहा छ होला, एउटा रकेट, एउटा मिसाइल, एउटा स्पेस यान बनाउनुको लागि अरबौँ डलर खर्च हुन्छ होला। तर एउटा युद्ध ट्याङ्की, एउटा मेसिन गन बनाउन अथवा एउटा बम बनाउन हजारौँ लाखौँ चाहिँ डलर खर्च हुन्छ होला। तर यही धरतीमा खान नपाएर मरिरहेका, लाउन नपाएर होइन, एउटा वासस्थान, एउटा घर नपाएर दुःख भोगिरहेका अत्यन्त दुखित पीडित मानिसहरू पनि लाखौँ हजारौँ अरबौँ।
अध्यक्ष श्री रमिला श्रेष्ठज्यूलाई म आफ्नो भजनका साथ स्टेजमा आमन्त्रण गर्दछु।
शान्ति दीप बाल्नु मनमा बुद्ध शिक्षाको ज्ञानले, शान्ति दीप बाल्नु मनमा बुद्ध शिक्षाको ज्ञानले। स्वागतम्, शुभ स्वागतम्, स्वागतम्, शुभ स्वागतम्। विनाशको पाइला मुनि मानवता पुनः जिँदैछ। विनाशको पाइला मुनि मानवता पुनः जिँदैछ। तृष्णाको अन्धकारले आज विश्वलाई नै लिँदैछ। विश्वलाई हामी बचाऊ बुद्ध शिक्षाको ज्ञानले। स्वागतम्, शुभ स्वागतम्, स्वागतम्, शुभ स्वागतम्। अभिवादन सकल जगलाई मैत्री भावको पुष्पले। अभिवादन सकल जगलाई मैत्री भावको पुष्पले। अर्पण गर्छौँ ज्ञानमाला बुद्ध शिक्षाको ज्ञानले। अर्पण गर्छौँ ज्ञानमाला बुद्ध शिक्षाको ज्ञानले। स्वागतम्, शुभ स्वागतम्, स्वागतम्, शुभ स्वागतम्।
अर्को छोटो भजन प्रस्तुत गर्दै।
हाम्रो तिमी संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति। क्रोध भाव दुःख हटाउन मैत्री करुणायुक्त बोधि ज्ञान दिलायो। क्षमादान गर्नु नै शान्ति मार्ग भनी, मार्ग भनी, दिव्य ज्ञानको, दिव्य ज्ञानको ज्योति फिजायो, ज्योति फिजायो। मन र वचन कर्म आई संयमित गर्न, शील सदाचार युक्त ज्ञान दिलायो। चित्त परिशुद्ध गर्नु नै सधर्म भनी, दिव्य ज्ञानको ज्योति फिजायो, ज्योति फिजायो। सर्वोच्च शिखर सगरमाथाको हाम्रो देश नेपाल, भगवान बुद्धको जन्मभूमि पवित्र देश नेपाल। सर्वोच्च शिखर सगरमाथाको हाम्रो देश नेपाल, भगवान बुद्धको जन्मभूमि पवित्र देश नेपाल। नेपालकै गौरव तिमी संसारकै ज्योति, नेपालकै गौरव तिमी संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति। नेपालकै गौरव तिमी संसारकै ज्योति, नेपालकै गौरव तिमी संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति, बुद्ध तिमी नै हौ संसारकै ज्योति।
धेरै कष्टपूर्वक यो भजन गाइएको छ। तैपनि 2566 बुद्ध जयन्तीको उपलक्ष्यमा हजुरहरू सुख, शान्ति, समृद्धि, आयु, आरोग्य, सम्पत्ति प्राप्त होस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
नराम्रो एउटा विचार लिएर चाहिँ गर्ने पोलिटिकल पनि हुन्छ। यसैका निम्ति हामीले राम्रो एउटा सोचाइ लिएर चाहिँ एउटा राम्रो पोलिटिकल गर्नुपर्ने तपाईँ हामीले हाम्रो एउटा कर्तव्य हो जस्तो लाग्छ। अहिले जताततै पनि जताततै बिकिरहेका छन्, धर्ममा बिकिरहेका छन्। धर्म के हो, कस्तो हो, धर्मशास्त्र के हो, के हुन् भन्ने सन्दर्भमा तपाईँहरूले कुराले पनि थाहा छैन। हामी हो हल्ला लगाइरहेका छौँ, धर्म यो हो त्यो हो भनेर चाहिँ हामी हो हल्लाको पछि नलगाउँ। हामी एउटा बुद्धको एउटा वचन के रहेछ, बुद्धको परिभाषा के रहेछ भन्ने एउटा नाराको साथ यसरी चाहिँ बोकेर चाहिँ लग्यो भने अवश्य हामीहरूको बुद्धको परिभाषा के हो आफैले बुझ्न पनि सकिन्छ र अरूलाई पनि बुझाउन सकिन्छ र के हो भन्ने सन्दर्भमा हामीले प्रष्ट रूपले थाहा हुन सकिन्छ। यसैको निम्ति हाम्रो धर्म सङ्घ, ह्याप्पी साइन्स लगायत बीपी कङ्ग्रेसका नारा पनि यही हो। हामीले सम्पूर्ण मानिसहरूलाई यो धर्म भन्ने के रहेछ, कसो रहेछ, एउटा चिनाउनको निम्ति, एउटा चिनारी गर्नको निम्ति हामीले यो नाराको सहित आज हामीले बुद्ध जयन्तीको सँगसँगै चाहिँ मिलाएर चाहिँ हामीले यो आज कार्यक्रम गरिरहेको चाहिँ आज गरेको छ। त्यसैको निम्ति मलाई तिनैवटा सङ्घलाई चाहिँ मुरी मुरी धन्यवाद दिन चाहन्छु कि आज हामीले यी महत्त्वपूर्ण कार्यक्रम गर्न पायौँ र अझै पनि भविष्यमा यी जस्तै कार्यक्रम राम्रोसँग चाहिँ गर्न पाओस् भन्ने मेरो यही विश्वास चाहिँ म टुङ्ग्याउन चाहन्छु। हस् त, धन्यवाद।
अब यसपछि हाम्रो वाणीको ढुङ्गाबाट सुरुवात गर्दैछौँ। अब हाम्रो कार्यक्रममा कृपया माइक अलिकति माइकको आवाज। हेलो, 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 हजुर, धन्यवाद। टेक्निकल प्रब्लम आएको छ हामीहरूलाई। बुद्धको एउटा वाणी अब मैले भन्न गइरहेको चाहेँ। हाम्रो मस्तिष्क नै सबै थोक हो, हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ। बुद्धको वाणी, हाम्रो मस्तिष्क नै सबै थोक हो, हामी जे सोच्दछौँ त्यही बन्दछौँ। अब यसपछि मन्तव्य कार्यक्रममा मैले युवराज कोइराला सरकारी सार्वजनिक एवं गुठी जग्गा संरक्षण सङ्घर्ष समितिका महासचिवलाई स्टेजमा आमन्त्रित गर्दछु।
धन्यवाद। भगवान शाक्यमुनि बुद्धको 2563औं जन्मजयन्ती कार्यक्रमका सभापतिज्यू, यस समारोहका प्रमुख अतिथिज्यू, उपस्थित अतिथिज्यू, विभिन्न सङ्घ संस्थाबाट आउनुभएका महानुभावहरू, महिला तथा सज्जनवृन्द, आज हामी बुद्धको 2563 जन्म जयन्ती मनाइरहेका छौँ र आज यसै सन्दर्भमा उभौली पर्व पनि यसै दिन मनाइन्छ। यो 2563 बुद्ध जन्म जयन्ती तथा उभौली पर्वको
शारदा प्रसाद तीर्थाको संस्थामा एउटा समिति छानबिन समिति गठन भयो। त्यस समितिले रिपोर्ट दियो। अहिले त्यसैभरि यसप्रति चर्चा परिचर्चा चलिरहेको छ। हामीले सार्वजनिक सरकारी एवं जग्गाको संरक्षण गर्न यो सङ्घर्ष समिति यो बालुवाटारको लागि मात्रै गठन गरेको होइन। हामीले त्यसैभरि कोही जग्गाहरू अझै डर लाग्दछ।